थियो त नि।
पानी कम है, अनि आफै लडिन्छ अहिले। आलिङ्गनमरं मन्ये कलवग्रावलोकसं सङ्घसजगतानन्ददेवोपशोभितं सर्वेषु विद्दैवामनोत्तमं। माला हातमा।
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुनरीकाक्ष
हात छामिया रहेछ क्या।
हाम्रो त्यस्तो हुँदैन नि, हामीसँग अर्को छ नि। ल
कसले गरेको
त्यही त। ल हजुरबा कहाँ जानुहुन्छ? हजुरबा यसो जन्ती गरिदिनु।
उहाँले।
यो लावाले यसो फर्काउनु, यो लावा जस्तै सबैजनालाई फर्क्यौँ न नि। ल अक्षताले पनि हरि ओम श्री सत्य लक्ष्मी तपाईँ जन्तीहरूलाई पनि लगाइने है।
सबैलाई।
लावा जल्दी
म खोइ म ला सर्नु ला सर्नु छ लावा किन सकिन्छ?
लावा।
यहीँ आएर बनाउनु।
लावा कहिले खाइँदैन, यो
यहीँबाट सर्ने हो।
गर्दैन।
होइन, के भन्यो?
ए सहयोग गर्नु साथीहरूले सहयोग गर्नु।
नेत्र हो आँखामा यो पर्दैन। हृदय कर्ण हो, नाभि हस्त हो, मध्यम जानु नानी चप्पल बाहिर आउनु, चप्पल बाहिर तुर्को पानी चाहिँ यो धोकिनु। अर्घ दही यसैमा दही राख्ने।
हिरण्य गर्भ पैसा पनि यहाँ छ। यहाँ नमस्कार गर्नु फर्केर यता फर्किने। हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं
होइन
घोरे पूर्णमाता तमेव माता सपिता तमेव बन्धु सखा तमेव पृथिवी नायकोशी यस्मात्। हरि ओम पवित्रो पवित्रो वा
कोखातिर मात्रै आउने हो,
यताबाट एउटा ढोका आउनु पर्ने कि मन्दिर
कोखा।
त्यो पानी घस्यौँ, यसो हात धुौँ,
ए नानी, एक साइड लगाइदेऊ न गर्नु।
यसो हात धुौँ भाइ। लक्ष्मी, त्यहाँ हात यसो पुछ्ने, हात धोएर। अरू पानी चाहियो अब हात यहाँ पुछ्ने हो, अलिक धोएर है। ल ल, अब टिको लाउने, यो घिउ अलिअलि घसेर गर्नु, फेरि हातमा पर्छ। ल हात धोने, टिको लाउने ज्वाइँलाई उठेर त्यही हातमा लाउने है, एउटै हात लाउने, दुईवटा होइन, एउटै हात
दुईटा हातले लाउने होला त।
पर्दैन, त्यही हातमा लाउने।
त्यही हात
दसैँमा दुईवटा हातले, अनि पछि एउटा हातमा, त्यही हात यहाँ। ल
मान्छे राखेकोमा
ल एकछिन दक्षिणा दिने, दक्षिणा एउटा दिनु लक्ष्मीलाई, एउटा दिनु विष्णुलाई है।
कन्यादान गर्दा गर्दा
त्यो पछि स्याहार गर्नु तपाईँहरूले यहाँ बस्नेले। ल आमा पानी दे, हातमा दे।
मम्मीले
ल यहाँ किनेका खुट्टा धर पानी।
ए
टिको लगाइदिनु
पहिला ज्वाइँलाई पैसा एउटा हात
अनि त्यही
दाजुले के गर्छ?
यता यता
दाजुले पनि हो, दाजुले
धुनुपर्छ,
दुईटा
यो पनि छ, दुईटा छ नि, दुईटा छ कि यो
धुनुपर्छ।
दुईटा छन्।
ल
ज्वाइँलाई।
पैसा दिनुभन्दा नि दिनु है, पहिले ज्वाइँको ओढाल्नु पर्यो, त्यहाँबाट बहिनीको मजाले पानी खाने, मुस्के बारे पैसा दिने। केटाकेटीको मिठो के हुन्छ, बुढाबुढीको मिठो के हुन्छ, आशीर्वाद। ठिक, यसो हात यसो हात पुस्नुहोस्। ल बहिनी के थाहा
उता हात
ल के को लागि
हात।
त्यही हात लाने बहिनी, के को लागि त्यही हात
त्यही
त्यही हातले
फटाफट है।
त्यहाँभित्र थियो
सिनियरिटी फर्स्ट।
लगाइदिने
त्यही हातले गर्ने।
पन्डितले फेरि यता
सबैलाई कान्छा
ल ज्वाइँलाई दिने होला नि हजुर, त्यस्तो गर्न पक्षपात गर्नु पायो। मैले
भयो भयो भयो।
एउटा मात्रै
तपाईँले उताको अगाडि यता लगाइदिनु भयो गर्नुभयो। दसैँ अगाडि बुढी फेरि लगाइदिने बुढीमा।
ए भान्जा, जुत्ता चोर्यो? चोर्यो, झरा होइन चोर्यो। ल।
एकतिर आसार र एकतिर लसुन भयो क्या रे।
भाइलाई पठाउने हो, सालीहरूलाई पठाउनु भाइले सिकाउँछ नि।
होइन, केटीको यहीँ हो, चितवन।
यता आउँछ, यता यता आउँछ, अलि यता आउँछ, यता।
100 रुपियाँ याकु सबै दामी त गरे दामी त।
सस्तैमा पर्नुभयो नि त, सस्तैमा पर्नुभयो के अरे? बाबुलाई सकेको नि त उसलाई त्यही भएर हो। कतिखेर आइपुग्नु हजुर?
पोखरातिरको सालीहरू त्यसै पकिन्छ नि, यहाँ त पैसा नदिई नपकाइन्छ।
यतै अर्कै टाइम कलेजमा मेरो कलेज हो नि त त्यो। म त्यहीँ पढेको।
फर्स्ट ब्याच हो क्या?
म फर्स्ट ब्याच हो।
के भनेको? बत्ती बालेर उकालो हो।
हुन्छ हजुर।
बत्ती बालेर उतापट्टिको त्यसै।
मभन्दा पछि त कसैले नै ओभरटेक गर्दैन होला नि।
काम मिलाउनु प्लेट समात्दा यो दिने खाने कि
अलि शान्त हुनुपर्छ कि बाबु।
अहिले शान्त गर्नु भोलि पर्सि के होला है।
तर सस्तो भयो नि 1000 रुपियाँ। उसले एक्लै गराएको थिएँ, अलि होस् भनेर कि सस्तो भयो नि 1000 रुपियाँ।
सस्तो भयो अरे।
कहाँ 5000 डलर झार्दैन त हामीले।
5000? आम्मा आम्मा, ढाडे भएको थियो नि त्यसरी त।
तर हामीले कम्युनिकेट गरिदियो होइन, पर्सनल दिइहाल्छु नि त, उताबाट लाग्ने मैले अघि नै गरेको थिएँ, अनि फिफ्टी फिफ्टी गरिदिएको। मैले त पहिल्यै सम्झिरहेको थिएँ, तर गर्दैन होला, मैले केही भनिनँ कि पछि अनि
माधव मिलन कतै बर्खाको बेला चाहिँ पानी परेछ होइन, अनि चाहिँ छोरी जुवाइँ पास गर्नु पऱ्यो भने
अनि त्यो त सरकारी गर्नु भन्थ्यो नि, अब के गर्ने, भरण गर्नु पर्यो ल्याउनु पानी परेर खाले पानी परेर।
मुगलिनबाट यता आएपछि त्यति थिएन।
एकैछिन एकछिन उहाँलाई अगाडि बढाउनु त।
पक्का
खाना त खानुभयो, तर हामी कहाँ खानुभयो कि अन्त्य खानुभयो त्यहीँ घरै खाएर आउनुभएको
आज त यहीँ खानु पऱ्यो नि। अब जाने अरे ल।
हो, ल ल ल। हाम्रो दुला दामी छ है।
ए धेरै राम्रो हुन्छ, सुहाछ नि दुलाको दुला त।
दुला है सुहाउँछ
त्यो ढाँटो टोपी प्रायःलाई सुहाउँदैन, तर ह्यान्डसम देख्दो रहेछ झन्, त्यसै ह्यान्डसम झनै झन्।
है, रट्ट खाइरहेछ क्या मान्छे।
दुलाई पनि कम छैन है ह्यान्डसम।
रहेछ रहेछ। यता नहेर्ने पनि, यता हेर्ने भन्नु।
दुलैले।
सुनिरहेछ।
नानी चप्पल बाहिर आउनु, चप्पल बाहिर।
कुरोको पानी।
ल यसैमा।
पानी घस्यौँ, यसो हात धुौँ,
ए नानी साइडमा लगाइदेऊ न
यसो हात धुौँ, बाहिर हात यस्तो गरौँ अलिकति। घिउ कहाँ छ? घिउमा पऱ्यो हो कि यस्तो गर्ने भइहाल्छ। यस्तो हात
बहिनी खै
अझै खानु लक्ष्मी, त्यहाँ हात यसो पुछ्ने हात धोएर। अरू पानी चाहियो अब हात यहाँ हो, अलिक धोएर है।
पानी छ।
ल ल, अब टिको लाउने, यो घिउ अलिअलि घसेर गर्नु, फेरि हातमा पर्दैन। ल हात धोने, टिको लाउने ज्वाइँलाई उठेर
उठेर
त्यही हातमा लाने है, एउटै हात लाउने, दुईवटा होइन, एउटै हात
दुईटा हातले लाउने होला त।
पर्दैन, त्यही हातमा लाउने।
त्यही हात
दसैँमा दुईवटा हातले, अनि पछि एउटा हात, त्यही हातले
त्यही हात यति पानी राख्नुहुन्छ।
ल
बाँकी राखेँ मैले।
यति होला नि,
ल एकछिन दक्षिणा दिने, दक्षिणा
एउटा लक्ष्मी
एउटा दिनु लक्ष्मीलाई, एउटा दिनु विष्णुलाई है।
कन्या
त्यो पछि स्याहार गर्नु तपाईँहरूले यहाँ बस्नेले। ल आमा पानी दे, हातमा दे है।
मम्मीले
ल नातिनीका खुट्टा धोएर पानी
चित्त परेर आएको
टिको लगाइदिनु।
यसो हात पखाल्नु छ
एउटा आधा ल्याएर
अनि त्यही अक्षता राख्नुहोस् है। अनि
2 बजे अनि बिहानको टाइम अब हुने भयो भने
दाजुले के गर्छ?
त्यही गर्छु।
दाजुले पनि हो, दाजुले
धुनुपर्छ,
भ्याइन्छ।
यो पनि छ, दुईटा छ नि, दुईटा छ कि त यो
धुनुपर्छ। ल
ज्वाइँलाई।
पैसा दिनुभन्दा पनि दिनु पहिले ज्वाइँको ओढाल्नु पर्यो, त्यहाँबाट बहिनीको मजाले पानी खाने, खुसी भएर पैसा दिने। केटाकेटीको मिठो के हुन्छ? बुढाबुढीको मिठो के हुन्छ? आशीर्वाद। ठिक, यसो हात यसो हात पुछ्नुहोस्। ल बहिनी के थाहा
उता हात धुनु,
ल टिको लगाइदिने ज्वाइँलाई।
यसो हात धुनु, यही टिको ज्वाइँलाई त्यही हात,
त्यही हात लाने बहिनी, टिको लगाएर
त्यही हात यहाँ राखेर त्यही हातले यहाँ लगाउनु।
त्यही हात
यसो पखाल्नु न। ल
फटाफट है।
त्यहाँभित्र थियो।
हजुर, चेयरमा।
अँ।
लगाइदियो होइन।
सिनियरिटी फर्स्ट। लगाइदिनु कि एकछिन अहिले लगाइदिनु। म्याडम यसमा होला, यहाँ होला। पनिर फेरि यता।
हुँदैन कान्छ
ज्वाइँलाई दिने होला नि हजुर, त्यस्तो गर्न पक्षपात गर्नु पायो। मैले
भयो भयो भयो।
पाएको छैन।
त्यही हातमा त लगाइदियो त।
अरूले
नियमले गर्नै पर्छ।
ए दिदी, ए दिदी, है।
ल तपाईँले उताको अगाडि यता लगाइदिनु पर्ने नि।
ज्वाइँ आउने फर्किनलाई, ज्वाइँ आउने फर्किनु।
ए भान्जा, जुत्ता चोर्यो? चोर्यो, झारा होइन चोर्यो।
जुत्ता कहाँ हराउनु नि, चोरेको नि। होइन, त्यत्तिकै त कहाँ जुत्ता ल्याउँछु त। यहाँ छ जुत्ता, यहाँ मसँग छ जुत्ता।
ल
एकतिर आसार र एकतिर लौसर भयो क्या रे?
सालीहरूले।
एकजना साथ दिनु पऱ्यो नि।
होइन, केटीको यहीँ हो, चितवन। ए भाइ, ओकने यो कुरा मात्रै त
स्याङ।
100 रुपियाँ याकु
एक स्याङ स्याङ।
सधैँ दामी त करे दामी त।
सस्तैमा पर्नुभयो नि त, सस्तैमा पर्नुभयो के अरे?
दुइटै लिएर
सकेको नि त उसलाई त्यही भएर हो। कतिखेर आइपुग्नु भएको? कहाँ हुनुहुन्छ जानुभएको? यतै?
ल जाऊँ अब खाना खान।
वीरेन्द्र अर्किडको हो तपाईँ? ल ल, बधाई छ त्यसो भए तपाईँलाई। अर्किड साइन्स कलेजमा मेरो कलेज हो नि त त्यो, म त्यहीँ पढेको।
दुलाई सहित दुला सहित। फर्स्ट ब्याच हो क्या?
म फर्स्ट ब्याच हो।
हुन्छ हजुर।
बर्थडे बाले उतापट्टिको थियो।
खुसी लाग्यो, झन् पछि झन् खुसी लाग्यो। म तिमीले अलिक कुरा गर्दै सोधेँ कि मैले अलिक धेरै तपाईँले भन्दा धेरै भन्ने साथीहरू थाहा पाएर। बोलाउँ विशालजीहरूलाई बोलाएर ल्याउनु नि झन् चिन्नु है तपाईँले फेरि उहाँहरूलाई म बोलाएर ल्याउँछु।
दादा, तपाईँ मासु खानुहुन्न होइन?
हजुर हो ठिक भयो।
तपाईँ मासु छोड्नुभयो नि होइन? ठिकै हो। किन यहाँ अहिले मासुको आइटम नराखेको?
सादा सादा।
यो अलि अगाडि अगाडि सार्नु।
कहाँबाट एउटा झिँगा त्यहाँ ठाउँ बाँकी नै छ, जानु। दुईवटा सिट बाँकी छ। त्यहाँ छ एउटा सिट, यहाँ छ।
दही पाइन्छ पाइँदैन?
हजुर, किन दही पाइन्छ?
दही छ होला नि, दही पाइन्छ होला नि। एक मासु खानासँग पाइन्छ होला नि हो।
पाइन्छ।
एम सा ओ एम एम यो पैता बेते ने, यो पैता बेते।
अनि छन् 私早いね。
यो
ねごめんね。
यो।
काम मिलाउनु प्लेट समात्दा यो दिने खाने कि अलि शान्त हुनुपर्छ नि अहिले शान्त भएर भोलि पर्सि के होला होइन? होइन छ यहाँ त्यता छ, दुईजना मात्रै उता नजानु। ए
लिउँ न, कति ठुलो गाछ हाल्ने भनेर हेरेँ नि त मैले त।
तर सस्तो भयो नि 1000 रुपियाँ। उसले एक्लै कराएको थियो, अलि होस् भनेको कि सस्तो भयो नि 1000 रुपियाँ।
अँ सस्तो भयो अरे।
कहाँ 5000 झर्दैन त हामीलाई।
5000? आमा आमा, ढाडै भएको थियो नि त्यसरी त।
तर हामीले कम्युनिकेट गर्थ्यौँ। त्यस्तो सस्तोमा त हुँदैन नि खासै।
हो कि हो कि हो।
अहिले एउटा भाइले यस्तो उताबाट आएर कि सस्तो भयो नि, धेरै सस्तो भयो 1000 रुपियाँ। होइन, पर्सि होला नि भनेर सस्तोमा बार्गेनिङ गरेको पहिल्यै।
एउटा जुत्ताको मूल्य हो कि दुईटालाई जोडालाई बढी पर्छ।
दुईटा कसले लुकाउँछ? अब एउटा ल्याएर हुन्छ त नि। एउटा होइन, पर्सि मलाई दिइहाल्छु नि त, उताबाट बार्गेनिङ मैले अघि नै गरेको थिएँ, अनि 50-50 गरिदिएको। मैले त पहिल्यै सम्झिरहेको थिएँ तर गर्दैन होला, मैले केही भनिनँ कि पछि अनि फेरि
मैले त्यो भाइलाई अहिले भनेको कि त्यो जुत्ता लुकाउ के अरे लुकाउँछ, तिमी हेरिराख है कान्छ भनेको। उसले पनि फेरि सालीहरूतिर हेरेछ कि फेरि
सालीहरूलाई हेरेछु।
फुत्काइहाल्यो नि जुत्ता।
म धेरै साली त्यति सस्तोमा पर्नु भयो, यत्तिकै कति करोड छ अब।
ए सस्तो हो र यो
धेरै सस्तो, धेरै सस्तो अनि।
त।
यसरी बोल्दैछ जुत्ता लुकाउने मान्छे। लुकाउनु दुइटा हो नि त खान्छ। अन्त
पढ्दै कि का सर्भिस कि पढ्दै हो, त्यति त्यो भएर बाटो भएर लुगाएको।
होइन, पर्दैन। त्यहाँ
अब त चान्स छैन।
दिदी छँदैछ नि त, दिदी छँदैछ नि त।
हरै होला, रेस्टुरेन्ट गएर खुवाइदिने जसले त्यति हो।
भाइलाई दिनु, भाइलाई दिनु। कन्सिडर गरिदिएको भनेर छोडिदिएको माया लाग्यो। किन लुकाउने धेरै भनेर होइन त।
त्यही त नि, आफ्नो मान्छेलाई नि होइन, पहिला पो को को थियो।
आफ्नो मान्छेलाई
खै म त पछाडि मलाई
माधव मिलन कतै म छु
ठिकै
होमनाथ
चेक सकाउनु त्यो देखेन हो तिमीलाई खाना खाँदा होइन?
होइन, त्यो त कायम बसबाट पोखराबाट आउँदाखेरि होमनाथको चाहिँ सँगै अगाडिपट्टि थियो नि एकजना।
के भने ठिक्क
तिमीसँग बसे मान्छे चिनेन होइन त्यसले?
ऊ भान्जाको साथी हुन् क्या, कलेज पढ्ने भान्जाको साथी क्या
उनी देखिएन
त्यो सिस्मीदेखि पढाउने हो।
ल।
अहिले हामी त यसो यता नदीतिर गएर खिचौँला नि सक्यो, यहाँ काम सिद्धिएछ।
के भन्ने अब कति छ भनिदिनु अब तपाईँहरू त कहाँ आएर मेरो हामी
अब चाहिँ बर्खाको बेला चाहिँ पानी परेछ होइन, अनि चाहिँ छोरी ज्वाइँ बास बस्नु पऱ्यो भने
तरकारी गर्नु भन्थ्यो नि। अब के गर्ने, हरान गर्ने
मुगलिनबाट यता आएपछि त्यति थिएन।
एकछिन उहाँलाई अगाडि बढाउनु त।
उहाँ साथी बल्ल देखिनुभयो। हजुरलाई उहाँ कति खानु खानुभयो? पक्का? हजुरले खानुभयो?
खाना त खानुभयो, तर हामी कहाँ खानुभयो कि अन्त्य खानुभयो नि? घर खाएर आउनुभएको
आज त यहीँ खानु पऱ्यो नि। अब जाने अरे ल।
ल ल ल ल।
हजुर के
दुला दामी छ है।
ए धेरै राम्रो हुन्छ सुहाछ नि दुलाको दुला पनि।
है दुला है सुहाउँछ
त्यो ढाका टोपी प्रायःलाई सुहाउँदैन, तर ह्यान्डसम देखिरहेको झन्।
है,
यसो ह्यान्डसम झनै झन्।
रक्त खाइरहेछ क्या मान्छे।
दुलाई पनि कम छैन है हाम्रो
रहेछ रहेछ। यता नहेर्ने पनि, यता हेर्ने भन्नु।
दुलैले।
छोरी हजुर
सुनिरहेछ,
आज अलिक सिरियस भएर मात्रै नत्र beautiful
ह्यान्सी छ है। beautiful छ
beautiful, she is beautiful in his handsome हो नि त।
यहाँ ब्युटी एन्ड ह्यान्डसम होइन, ह्याङ्की छ नि।
छोरीको नाम
पण्डितजी झन्
हजुर पौडेल आत्रे गोत्र।
आत्रे गोत्र।
के अरे पण्डित सबभन्दा ठुलो हिरो भन्ने।
दुलहीको हजुरबुवा बुवा र
बुवा बाजे बाजे।
यो बाजे बाजे भन्ने सुने नि त मैले
भनेर हुन्छ र।
तपाईँ थर्के
म फेरि सबसे छोटी नि त।
है।
गोत्र गर्ग
यस्तो है।
हिन्दी भन्दै रिमिक्स।
दुलहीलाई यस यस
दुलाजी दुलाजी यता हेर्नु पर्यो।
तपाईँ यहाँ।
यो खतम आउँछ।
यता।
पनि दाहिने उभिएर जानु। ल भोलि भोलि आउने है।
विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिर् कति बज्यो 3 बजे। 3 बजे।
उसले उपहार दिने हजुरलाई अहिले हो केही छ उता?
यही हात यता ल्याउने हो कि कसरी हो कुनि? यही हात हो यता ल्याउने हो नि।
हात किन ल्याउँछ नि अब कहाँ।
होइन होइन त्यो होइन, त्यो अक्षता चाहिँ त्यता र यता कसो गर्ने हजुरलाई थाहा होला नि यो कुरा त।
ए अच्छा त भन्नुभयो।
है। अनि ग्रह शान्ति गर्ने कार्यक्रम होइन। अनि गुरुको आउनुहुन्छ
गुरुबा हुनुहुन्छ।
दिनभरि
आरुखर्के गुरुबा गुरुदत्त।
अनि कति समय लाग्छ? दिनभरि लाग्ने भयो।
दिनभरि त लाग्दैन, एकछिन हो।
अनि बाबुको बिहा पनि सम्पन्न भयो। भिनाजुले कस्तो मान्नुभयो? कति खुसी हुनुहुन्छ?
ठिकै छ, अब उसको इच्छाले त्यस्तै खोजेछ, अब हामी खुसी नहुने कुरा नै भयो। शुभकामना छ।
यसो त के अरे निबन्ध प्रतियोगितामा राष्ट्रिय दोस्रो स्थान होइन मान्छे?
हजुर।
के विषयमा लेख्यौ नि?
शिक्षा प्रणाली र त्यसको चुनौती।
यो शिक्षा प्रणालीले चुनौती। अनि यसको चाहिँ आयोजक को थियो?
आयोजक क्याम्पस र सिड नेपाल।
सिड नेपाल। अनि आज दाइको बिहा है, कति खुसी छौ?
थाहै नभइकन बिहा नि, थाहा भएपछि त खुसी त छ नि।
अनि कस्तो लाग्यो, देख्यौ भेट्यौ? बाबुबाट दुई शब्द, सानो भान्जाबाट दुई शब्द। शुभकामना शब्द भन न, किन हेरिराखेका हौ?
म यसमा उठिदिन्छु।
उता राम्रो छ।
तिमी बोल नि त एकछिन।
अनि बाबु अब बिहाको बारेमा दुई शब्द बोल नि त।
के भन्नु, एकदम खुसी लागिरहेको छ।
अरू केही नबोल्ने? अनि भान्जीले
उता हेर्नु, उता क्यामेरा।
बिहा के हो जस्तो लाग्छ?
बुवा मम्मीले हेर्नुहुन्छ नि तिम्रो नि फेरि। बोल बोल बोल।
यसो भन्नु न, बिहा के हो जस्तो लाग्छ?
भन न।
बाबुले भन्ने हो कि बिहा?
के भन्नु? जिन्दगीको सुरुवात जस्तो लाग्छ।
भान्जीले?
मन मिल्ने साथी पाए दुवै आत्माको मिलन जस्तो लाग्छ।
अनि अब बिहा के हो जस्तो लाग्छ?
हजुर,
फेरि जीवनलाई बिहाले के दिन्छ?
जीवनलाई बिहाले एउटा नयाँ गति दिन्छ, नयाँ दिशा, नयाँ मोड।
भान्जीको विचारमा?
म समर्थन गर्छु।
जीवन्तता दिन्छ नि, जीवनलाई गति जीवन्तता दिन्छ।
घरै हुन्छ।
अन्त्य
ए व्यस्त हुनुहुन्छ।
भेटिनु भयो।
बुवा भित्र हुनुहुन्छ होला, हुनुहुन्छ।
कहिले आउनुहुन्छ आमा?
आइतबार आउँछु क्या, आइतबारै आउँछु। म नि भर्खर आउँछु।
हो,
कतै
काजी घर भनिसकेपछि ओहो।
ल हिँड हिँड।
बाबु यता कति रमाइलो लाग्यो भान्जी हो ठाउँ।
एकदम रमाइलो लागिरहेछ। बजारको गुइँ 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 त्यो धुवा र धुलो भन्दा त यस्तो स्वच्छ त यो रमाइलो त यो छ नि।
2-3 महिना छिटो आउनु भएको
घर यहाँ आउने अनि आफ्नै गाडी हुने अनि बजार आउनु जानु सजिलो हिँड्नु नपर्ने।
गिजाइदिन्छु भन न। खिच्न लाग्यो भने त्यस्तो फेरि बोल्नै मुख हेर न, मुख खिच्न लागेपछि
छोरो गिजाउ त
मुख हेर न,
टाटा घर
मुखमा यस्तो गर्ने कि
भाउजूलाई गिजाउ न, दुली भाउजूलाई। तिमी कहाँको नि? कसको घर नि? कोसँग?
यहीबाट कि उता खराब मारुति भनेको चाहिँ एयरपोर्ट होइन। ए अब यहाँबाट हिँडेर गयो भने 1-2 घन्टा पोखरा पुग्छ। मामाहरू उता तलबाट जाने तल 2 घन्टा यहीबाट
बाबु यता हेर दुईजना। बसौँ बसौँ ल।
तल झ्यालमा बस्छु।
आमा
ल म उता बस्छु नि त। बिचमा है।
अनि झ्यालमा।
एकदम मिठो छ।
मामाले बनाएको खानेकुरा एक वर्षमा एक दिन बनाएँ, भान्जा भान्जी आएको दिन। पुर्लुक्क हेऱ्यौ नि,
खान्न।
अलिकति खानुपर्छ, थप्नुपर्छ नि त मामा कहाँ आएर।
पुग्यो पुग्यो पुग्यो।
थप्छु थप्छु। भर्खरै मात्रै नवदम्पति उता हेरेर बसिरहेका छन्। आज पोखरा घुम्ने काम पनि भयो होइन भान्जी?
हजुर, अलिअलि घुम्यो,
कस्तो लाग्यो त पोखरा?
रमाइलो छ एकदम।
पहिला यसभन्दा अगाडि हेर्ने काम भएको थियो कि थिएन?
एकचोटि आएको थिएँ त्यति 4-5 वर्ष अगाडि।
अनि फेवातालतिर अगाडि त्यतिखेर भन्दा अहिले अलि रमाइलो छ।
अब एकजना साथीसँगै छ जीवन साथी, रमाइलो हुनु भएन।
अहिले पहिलाको चाहिँ घुमाइ र अहिलेको घुमाइमा अलिकति धेरै फरक छ।
हजुर, धेरै फरक छ।
पोखरा धेरै रमाइलो छ। अनि पोखरालाई संसारको कुना कुनामा मान्छेहरूले खिचेर कैद गरेर लगेर देखाइरहेका छन्, चित्रकारले चित्र कोरेका छन्। त्यस्तो एउटा ठाउँ हो। हामी पनि बचपनदेखि नै यो खेल्ने पढ्ने गरेको ठाउँ हो। र भान्जी आउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। आज हिमाल त पुरै बादलले छेकेको छ, तैपनि हेर्ने जमर्को गरौँ। अनि के अब आगतका कार्यक्रमहरू के छन् त? अब के गर्ने, कहिले जाने, फेरि कहिले आउने?
भोलि धरान जानुपर्ने भनेको अब दसैँ हुन्छ, घरबाट भन्नुहुन्छ जाउँ त्यस्तो पनि भयो, त्यस्तो छ दसैँ
ठिकै, आशा गरौँ अब पराङकोट बाँकी रहेछ के अरे घुम्न, दसैँमा आएर अब पराङकोट तिर घुम्ने है।
है।
मौसम पनि राम्रो हुन्छ। यो निर्मल पोखरीको काठ निर्मल पोखरी हो। यसको चाहिँ अहिले पनि यो डाँडा त्यति रमणीय छैन। बाबु कोसँग बसेको? कोसँग बसेको?